आदरणीय दर्शक महानुभावहरू नमस्कार। यो कार्यक्रम हो ठाउँको ठाउँ र म राजकुमार कुँवर। आज मैले कार्यक्रम ठाउँको ठाउँमा धनप्रसाद दुलाललाई लिएर आएको छु। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, हस्, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, सन्चै छु।
दर्शक महानुभावहरू, धनप्रसाद दुलाल निकै नै चर्चित गायक कलाकार, अहिले डाइरेक्टर पनि बन्नु भएको छ। गोबिन्द दुलालको बुवा हुनुहुन्छ, होइन त?
हजुर, हो।
तपाईँलाई कतिले चाहिँ गोबिन्द दुलालको बुवा भनेर चिन्छन्, होइन?
हजुर,
त्यसमा खुसी लाग्छ कि लाग्दैन?
खुसी लाग्छ नि, किन नलाग्नु, लाग्छ, खुसी लाग्छ।
खुसी लाग्छ। बाउको धन सम्पत्तिमा छोराले मोज मस्ती गर्नु, बाउको नामबाट छोरा चिनिनु भन्दा छोराको नामबाट बाउ चिनिनु, छोराले कमाएको पैसाले बाउले धाक दिनु चाहिँ राम्रो हो पनि भन्छन् नि।
हो हो हो।
हो? छोराले पैसा चाहिँ कति कमाएको छ?
अब खाना लाउन पुर्या छ, ऋण लागेको छैन।
छैन। धनप्रसाद तपाईँको नाम,
मेरो धनप्रसाद हो नाम।
नाम अनुसारको काम र दाम भएको भयो नि त।
अब ठिक छ, ल ऋण छैन, बा धन भने त्यस्तै हो।
ठिक छ, ऋण छैन, धन भने त्यस्तै हो। कति वर्ष हुनुभयो तपाईँ?
म अहिले मेरो जन्म चाहिँ 1997 साल कार्तिक 23 गतेको शुक्रबारको जन्म हो मेरो है। अहिले हिसाब गर्दाखेरि म 81।
अब हिसाब त्यही हो, 1997 सालमा जन्मिनु भयो, अहिले हिसाब दर्शकहरूले गर्नुहुन्छ होइन?
हजुर हजुर।
अब तपाईँको बुवा आमाको नाम?
मेरो बुबाको नाम भक्तिविलास दुलाल हो, आमाको नाम ऋषिमाया हो।
हजुर। अनि कति पढ्नु भएको छ?
मैले छैन हजुर, छैन।
छैन।
मैले छापासम्म अलिअलि हेर्छु
छापा सुनि अलिअलि हेर्छु भने अहिले पत्र पत्रिका पढ्नुहुन्छ?
म, अथवा स्वस्थानीसम्म भन्छु ल।
स्वस्थानी भन्नुहुन्छ। दुलाल भएपछि बाहुन स्वस्थानी त भनिहाल्यो नि होइन?
हजुर, त्यही हो।
सरादी गर्नुभएको छ कहिले?
श्राद्ध म गर्दिनँ हजुर, किनभने क्या म अब माइलो बाहुन परेँ।
गर्नुभएको छैन। माइलो बाहुन, जेठो बाहुनले सरादी गर्ने।
हजुर हजुर हजुर। म
ए तेरो नजाउँ, हाम्रो बाजेहरू फेरि अब उफ्रिनुहुन्छ होइन?
हजुर
यहाँ फेरि एउटा राम्रो कुरा चाहिँ के छ भने बाहुनलाई बाहुन भन्न पाइन्छ, बाहुनीलाई पनि बाहुनी भन्न पाइन्छ, तर अरूलाई भन्यो भनेदेखि उस्तै परेदेखि निकै ठुलै लफडा पर्न सक्छ के।
हजुर
त्यो भएर अब यो तपाईँ माइलो बाहुन होइन त, त्यसो भए
हजुर हजुर।
बिहे गर्नुभयो
बिहे गरिवरी छोराछोरी भई बुढो भइयो।
भने मतलब मैले सकेकै छैन। बिहे गर्नुभयो कति वर्षमा बिहे गर्नुभयो क्या तपाईँ? जन्मेको कति वर्षमा?
मैले मेरो 16 वर्षको उमेर हुँदाखेरि 11 वर्षको केटी बिहे गरेको है, र 22 सालमा जेठी छोरी जन्मी।
अब यहाँ सुन्नुहोस्, तपाईँ 16 वर्ष हुँदा तपाईँले 11 वर्षको केटी बिहे गर्नुभयो
हजुर हजुर
मागेर।
हजुर।
त्यसरी लपसप
बाउले बिहे गरिदिनु भयो।
बाउले बिहे गरिदिनु भयो। तपाईँको इच्छा चाहिँ थियो कि थिएन 16 वर्षको उमेर हुँदाखेरि बिहे गर्नु?
अब त्यतिखेर त उरन ठेउला के न के सपना जस्तो भइहाल्यो नि।
सपना जस्तो बिहे गर्दा सपना जस्तो भयो।
हजुर भयो के हजुर, बाजा बजाएरै हो।
बाजा बजारै गरियो कि त्यतिखेर? जन्ती कति थिए?
जन्ती त धेरै थिएनन्, मालो गाउँ जति अथवा 22-24 जना जन्ती थिए।
के लाउनु भयो तपाईँको बिहे हुँदाखेरि? तपाईँले कपडा के लाउनु भयो याद छ?
कपडा त उ बेलामा खोइ अब दौरा सुरुवाल अनि फेटा बान्ने चलन त्यस्तो थियो।
त्यस्तो।
टोपी फेटा बान्ने चलन।
त्यतिखेर सुन पनि दिने चलन थियो?
सुन अलिअलि थोरै थोरै भनौँ,
कति जति दियो?
त्यस्तै एक तोला जतिको बनाउनु भयो होला बुवाले।
कति थियो तपाईँलाई याद छ? तपाईँको बिहे गर्दा सुनको मूल्य कति थियो?
हजुर, अब बिहे गर्दाखेरि मैले बिर्सेँ, तर म भिन्नु भइकन पनि मैले सुन किन्दाखेरि, अलिकता सुन किन्दाखेरि मैले 300को दरमा किनेको थिएँ, तोलाको 300।
तोलाको 300को सुन किन्नुभयो तपाईँले है?
हजुर हजुर।
कति तोला किन्नुभयो?
धेर किन्नु सकिनँ, पैसा थिएन हजुर त्यतिखेर।
नाम मात्रै धनप्रसाद नाम मात्रै?
अब डेढ हजुर नाम मात्रै धनप्रसाद। अब एक तोला सुन किनेको थिएँ 300।
300को एक तोला सुन किन्नुभयो, भिन्दा पाउनुभयो।
हजुर,
तपाईँको दाजुभाइ कतिजना?
3 भाइ, 3 भाइ, म जेठो।
3 भाइमा तपाईँ जेठो।
हजुर
जेठो भएपछि भिन्दा बस्नु पऱ्यो करिब करिब। जेठो भएपछि मतानमा चाहिँ मेरो चाहिँ घर मतान हो भन्छन् रे के जेठो छोराले पहिला पहिला, अहिले पनि होइन।
हजुर हजुर
अब अर्को छोरो जन्मिने बित्तिकै घर चाहिँ कान्छोलाई अथवा माइलोलाई, जेठोको चाहिँ मतान होइन।
हजुर हजुर।
तपाईँ त्यसै मतानै पर्नुभयो,
अब मताने पऱ्यो भयो।
मताने दुलाल।
हजुर, मताने नै पऱ्यो त्यतिखेर।
मतानमा भिन्द भएको त मतानमै त हो नि हाम्रो त्यतिखेर गाउँमा होइन?
हजुर हजुर।
तपाईँ भिन्न हुँदा तपाईँको श्रीमती बच्चा बच्ची कति?
म भिन्नु हुँदाखेरि एउटा छोरा र एउटा छोरी जन्मेको थियो।
हजुर। अब अहिले चाहिँ गोविन्द दुलाल तपाईँको जेठो छोरो कि माइलो छोरो कि कान्छो छोरो?
मेरो कान्छो छोरा,
कतिजना छोरा?
छोरा दुई भाइ, छोरी चारवटी,
चारवटी छोरी। अहिले सबैजना हुनुहुन्छ।
सबैजना छन् अहिले, भगवान्ले हात थापेका छन् अहिलेसम्म।
श्रीमती अहिले हुनुहुन्छ हुनुहुन्न?
छैन हजुर, छैन।
कति वर्ष भयो?
47 सालमा खसेको हजुर, कति वर्ष? 47 साल हजुर।
47 सालमा बित्नु भएको, 57 67 भनेपछि 30 वर्ष चान्चुन हुनु होला।
भेटघाट
30 वर्ष अगाडि तपाईँ अलिकति ठिटै पनि हुनुहुन्थ्यो होला।
50 वर्षको उमेरको थिएँ हजुर।
अर्को बिहे गरौँ जस्तो लागेन त्यतिखेर?
मलाई लागेन, लागेन।
लागेन।
किन लागेन भने क्या, अब छोराछोरीहरूको मायाले नै मलाई त्यतिखेर बिहे गर्नु लागेन। मलाई धेरैजनाले कराएको थिए, ल्याउनुपर्छ, एउटा ल्याउनुपर्छ भनेर यसो विचार गरेँ।
के भनेर करायो? ल्याउनु पर्छ।
अब छोराछोरीको मुख हेरेर अब कस्तो आउने हो, कस्तो आउने हो, न खान नदिएर पिटेर लगाउने खालको आउने हो सौता छोराछोरी भनेर। त्यस कारणले यसो विचार गरेँ, आमा त कालले लग्यो, अब छोरा मैले अर्को ल्याएँ भने त छोराछोरीको लागि त म पनि मरेकै जस्तो हुने भयो भन्ने विचारले मैले यो व्यवहार गरिनँ।
यसको लागि चाहिँ तपाईँलाई मैले ताली बजाएँ। एकदम राम्रो काम गर्नु। तपाईँले 50 वर्षको उमेरमा आफ्नो श्रीमती परलोक भइसकेपछि छोराछोरीको मुख हेरेर तपाईँले अर्को ल्याउनु भने, छोराछोरीको मुख हेर्दा कसको मुख चाहिँ एकदम राम्रो, एकदम हेरिरहँ जस्तो लाग्छ तपाईँलाई भन्नु त?
हजुर। अब खोइ अब बराबरी नै जस्तो छ हजुर। माया त बराबर।
बराबर। अहिले छोराछोरीहरूमध्ये कोसँग हुनुहुन्छ तपाईँ? कोसँग बस्नुहुन्छ?
म कान्छो छोरो गोविन्द दुलालसँग बसेको छु।
गोविन्द दुलाल, जसले गीतहरू पनि गाउनु भएको छ, कलाकार पनि बन्नुभएको छ, डाइरेक्टर पनि बन्नुभएको छ।
हजुर
मैले सुनेअनुसार तपाईँले कान्छो छोरो गोविन्द दुलाललाई अंश दिनु भएन रे।
हजुर
कान्छो छोरो गोविन्द दुलालले तपाईँकै माइलो जात अथवा तामाङनी एकजना बहिनीसँग बिहे गर्नुभयो होइन? तपाईँको बुहारी तामाङनी भयो नि होइन?
हजुर हो।
तामाङनीसँग उहाँले बिहे गर्नुभयो, त्यस कारणले तपाईँले आफ्नो छोरालाई अंश नदिकन काकाको छोरा कि कसलाई अंश दिनुभयो अरे हो?
होइन, मैले त्यसो गरेको छैन, छैन, साँच्ची नै हो।
त्यसो गरेको छैन? साँच्ची बोल्नुहुन्छ, बोल्नु पऱ्यो हो। तपाईँले दामासँग अंश दिनुभएको छ छोरालाई
अब दामासाई नै छ भन्नु छ।
छ। तपाईँको छोराले तामाङनी बुहारी ल्याउँदाखेरि तपाईँको चित्त दुखाइ भएको भएन?
एकचोटि त म छाँगाबाट खस्या जतिकै भएँ, मलाई कुटुम्बले के भन्छन् होला त यतिखेर भन्ने विचारले है। तर यसो बुझ्दै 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 जाँदाखेरि ल अब ठिकै रहेछ नै भने जस्तो भयो अहिले।
तपाईँले तामाङनी बुहारीलाई पहिलोचोटि देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
मलाई अब कस्तो लाग्यो, ठिकै जस्तो लाग्यो नि। अब छोराले मन परेर ल्यायो, मैले अब के भन्ने, मैले भन्ने कुरै छैन, कुरै छैन।
के भन्ने कुरै छैन। अहिले त्यही गोविन्द दुलाल र तपाईँको गोविन्द दुलालले लभ गरेर बिहे गरेर जसरी लिएर आएको उसँग परिवारसँग तपाईँ बस्नुहुन्छ, तपाईँलाई के फरक छ?
म बसेको छु।
यदि त्यो बुहारी तामाङनी भएकोमा तपाईँलाई अहिले के समस्या आपत्ति छैन?
मलाई छैन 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 छैन, मलाई राम्रो छ।
जातभात भन्ने कुरा
जातभात भन्ने कुरा पनि अब अहिले रहेन। अब मलाई चाहिँ अब अहिले राम्रो छ क्या, राम्रो गरेका छन् छोरा बुहारीले, राम्रो गरे।
पहिला चाहिँ थियो। त्यतिखेर चाहिँ चित्त दुखाइ किन भएको तपाईँको?
मलाई अलिकता चित्त दुखाइ चाहिँ के भने यो अलिक तल्लो जातको भनेर मलाई कुटुम्बले के भन्छन् होला यतिखेर भने जस्तो त्यो चाहिँ अलिकति डर लाग्यो है। तर हुँदै जाँदाखेरि अब छोराले मन परेर ल्यायो, ठिकै छ भन्ठाने, मलाई राम्रो छ अहिले।
छोराले सोधे कि सोधेन तपाईँलाई म तामाङनी ल्याउँदैछु है बुवा भनेर सोधे सोधेन?
अँ सोधेन सोधेन सोधेन।
सोधेन। तपाईँले छोराको बिहे गरिदिने खालको सोच बनाउनु भएको थियो होला नि त।
सोच त मैले यसो विचार गर्दै थिएँ। अब दिदी भिनाजुले पनि ए 6-7वटा केटीहरू छन् यहाँ हेर्न आइज, रोजेर म बिहे गराइदिन्छु भनी भनेको थिएँ है। तर उसको यतैतिरको लहन रहेछ, अब यस्तै हुन्छ, लागिहाल्यो।
त्यही त लन तन रहेछ, त्यतातिर लागिहाल्यो।
त राम्रो छ अहिले, जसरी हुन्छ राम्रो हुनु पर्यो हो, मलाई राम्रो छ।
राम्रो छ, राम्रो हुनु पर्यो, राम्रो। अब यो उमेर भयो तपाईँको होइन, जो छोरो कलाकार गायक, अहिले तपाईँ गाउँतिर जाँदा पनि कतै जाँदा पनि तपाईँलाई चाहिँ फलानुको बाउ भनेर चिन्छन्।
हजुर हजुर हजुर
छोरा गीत सुन्नुभएको छ?
सुनेको छु।
गाउन आउँछ अलिकति?
आउँदैन हजुर गाउन त, आउँदैन।
आउन होइन? आउँदैन। छोराको टेलिफिल्महरू हेर्नुहुन्छ है?
हेर्छु हेर्छु हेर्छु।
कस्तो लाग्छ तपाईँलाई आफ्नो छोरो यसरी कलाकार बन्दा, गीत गाउने गायक बन्दाखेरि?
खुसी लागेको छ नि त, खुसी छ, खुसी छ, खुसी छ।
खुसी छ।
अहिलेको तपाईँको यो चान्चुन 80 क्रस भएको 80 वर्षको हाराहारीको उमेर होइन त?
हजुर।
अब तपाईँको मनमा इच्छा चाहनाहरू के छन्?
अब अहिले मलाई मनको इच्छा चाहना त अब के छ र हजुर है। अब मेरो मनको विचार चाहिँ के छ भने अब मर्ने बेला आइसक्यो, कहिले हो, अब छोरा बुहारीले मेरो सहयोग गर्नु नपरिकन म मर्न पाए चाहिँ हुन्थ्यो भन्ने एउटा चाहना चाहिँ मेरो त्यो छ।
मर्ने उपाय त हजार छन्, तर काल आएर मर्दाखेरि तपाईँ थला नपर्नु
म धेरै दिन म थला नपरोस् भन्ने मेरो विचार त्यो छ।
विचार त्यो छ होइन?
भगवान्लाई मैले त्यो प्रार्थना गरेको छु।
हो, किन र छोरा बुहारीले तपाईँलाई माया गर्दैनन् र भनेको?
होइन, माया त गर्छन् त नि, अब एक दिन दुई दिन हुँदा पो दुई चार दिन पाँच सात दिन पो हो त राम्रो हुन्छ अघि, धेरै थलिएर बस्नु पऱ्यो भने त अनि हेला हेला हुन्छ, उनीहरूलाई पनि त झन्झट हुन्छ।
यो बुढो कति थला बसिरहेको, कति यसका दिसा पिसाब कति सोर्नु भन्लान् भन्ने डर छ तपाईँलाई है?
झन्झट हुन्छ कति सोर्नु। हजुर हजुर, मलाई त्यो एउटा
त्यसो भन्नुहुन्न जस्तो लाग्छ मलाई।
अब सर अब के हो भने मेरो भाग्य भएदेखि म त्यसरी थला चाहिँ नपरौँ भन्ने मलाई यसो भगवान्लाई मैले प्रार्थना गरेको छु है। अब त्यो हिजोको भाग कस्तो के छ।
कस्तो के छ त्यो अनुसारको हुन्छ, त्यही मात्रै चाहना छ तपाईँको।
हजुर हजुर, मलाई त्यही मात्रै छ, अर्थ पिरलो मलाई केही छैन र छोराछोरी मभन्दा अगाडि कोही पनि नजाउन् भन्ने मलाई मेरो प्रार्थना भगवान्सँग त्यही गरेको छु मैले।
भगवान् छन् संसारमा,
भगवान् छन् नि हजुर, किन छैन, छन् छन्।
देख्नु भएको छ, भेट्नु भएको छ?
अब देख्नु र भेट्नु भन्नु कुरो चाहिँ अब कसो गरी भेट्नु कसो गरी देख्नु, भगवान्ले चाहिँ हामीलाई देखाएको छन् तर हामीले भगवान् देख्न सकेका छैनौँ।
अनि नदेखेको कुरामा कसरी विश्वास गर्ने त?
अब छन् हजुर, किनभने अब रात पर्छ बिहान उज्यालो हुन्छ, घाम लाग्छ, भगवान्कै चर्चिकाला हो यो, भगवान्कै हो।
त्यो भगवान्ले बनाइदिए हो, भगवान्को चर्तीकला तपाईँले
हो। अब मकै छरेको ठाउँमा मकै उम्रिन्छ, मकै फल्छ, धान रोपेको ठाउँमा धान फल्छ, त्यस कारणले भगवान्कै तजबिज त हो नि यो।
जस भगवान्ले धानेको हो यो संसार।
धानेको संसार
भगवान्सँग तपाईँको प्रार्थना भनेको थला परेर बस्न नपरोस्।
नपरोस्।
अब कति वर्ष जति बाँच्छु जस्तो लाग्छ तपाईँलाई?
मलाई त अझ पनि यो पनि अझ धेरै भइसक्यो भने जस्तो लागेको छ।
मान्छेलाई 100 वर्ष कटाउनु पाए हुन्थ्यो, 110 वर्ष 20 वर्ष भन्ने हुन्छ।
होइन, धेरै नै झन्झट। अब छोराबुहारीलाई साह्रै नै दुःख दिएर बस्नुभन्दा फ्याट्टै गयो यस्तो आनन्द, उनीहरूलाई पनि आनन्द।
अहिले तपाईँले के दुःख दिनुभएको छ छोराबुहारीलाई?
अलिकता पिरोलो त पर्छ नै उनीहरूलाई, अब खानु दिनु पऱ्यो, लाउनु दिनु पऱ्यो,
आफ्नो बाउ आमालाई खाना दिन लाउनु दिनलाई के समस्या छ र? तपाईँले कति खानुहुन्छ र?
अब खानु र पिउनु जति हो
दिनका दिन नयाँ नयाँ ड्रेस लाउनु पर्ने होइन तपाईँलाई? के हो दिनका दिन?
त्यो त पर्दैन,
अनि वर्षमा एक दुई जोर कपडा त हो।
त्यति हो।
तपाईँले अझै तपाईँ तगडै हुनुहुन्छ, अझै तपाईँ काम गर्नुहुन्छ घरमा, अझ सहयोग भएको होला घरमा त होइन र?
काम चाहिँ के गर्नु छ र, अब मैले
कहिलेकाहीँ बुहारीले च्वास्स चुस्स केही भन्ने त्यस्तो मन दुख्ने खालका कुराहरू केही हुन्छन् र?
भने पनि एकछिन बोलाइहाल्छन्, भए बोलाइहाल्छ, छोराले पनि भन्छ भन्नु त एकछिन बोलाइहाल्छ, भएपछि आएर म पनि भन्छु।
बोलाइहाल्छ। कहिलेकाहीँ तपाईँले पनि भन्नुहुन्छ एकछिन।
अनि त्यस्तै
कतिका बाउहरूले चाहिँ छोरालाई पिट्न छोड्दैनन् रे के, आफू जति बुढो भए पनि। तपाईँ कतिको पिट्नुहुन्छ?
अब पिट्नु त अब बुढो भइसकेकोहरूलाई के पिट्नु छ र,
तैपनि कहिलेकाहीँ एक लबडा लगाइदिन्छ जस्तो लाग्दैन?
अब मभन्दा उनीहरू नै बाठो छन्, अनि उनीहरूलाई के भन्नु छ र, मेरो भन्ने कुरै आउँदैन।
आउँदैन। पिट्नु भएको छ पहिला सानो हुँदा?
सानो सानोमा त कति पिटेँ कति पिटेँ नि मसिनोमा त।
जे होस्, किनकि पिट्नै पर्ने कन्डिसन हाम्रो यहाँको संस्कारै त्यस्तो।
अब यसो नबिग्रियोस् भन्ने विचारले त हो नि,
त्यसलाई दुखोस् भनेर पिटेको चाहिँ होइन, त्यसले गलत गलत काम नगरोस् भनेर पिटेको हो।
होइन नबिग्रियोस् नगरोस् भन्ने विचार। हजुर,
र त्यही पिटाइको परिणाम स्वरूप अहिले तपाईँका छोरा कलाकार बन्नु भएको छ, अरू छोराहरू इस्ट्याब्लिस होलान्, छोरा छोरीहरूको सबैको राम्रो छ एकदम।
राम्रो छ अहिलेसम्म।
हामी आज यो कार्यक्रममा छौँ, जुन कार्यक्रमको नाम हो ठाउँको ठाउँ। ठाउँको ठाउँमा तपाईँसँग कुराकानी भइरहेछ। हामी एकदम खुसी छौँ तपाईँसँग यसरी कुराकानी गर्न पाउँदाखेरि।
म पनि हजुरसँग कुरा, राजकुमार सरसँग कुरा गर्न पाउँदाखेरि धेरै खुसी छु यतिखेर। मेरो छोराको साथी हुनुहुन्छ, त्यस कारणले म धेरै खुसी छु यतिखेर।
अहिले तपाईँलाई खानेकुरामा के छ समस्या? के के खान मिल्ने, के के नमिल्ने, केही त्यस्तो समस्या छन्?
मलाई ठिक्क छ आजसम्म, आजसम्म खाइन्छ।
ठिक्क छ। ढिँडो भात सबै खाइन्छ, मकै चपाइन्छ?
मकै चाहिँ मैले चपाउन सकिनँ है, दाँत छैन हजुर, र अर्थ चाहिँ म खान्छु।
अहिलेसम्म।
अर्थ खानुहुन्छ।
अर्थ चाहिँ मैले
विशेष खानेकुरामा तपाईँलाई मनपर्ने खानेकुरा के?
अब भोक लागेको बेलामा मलाई जुन पनि ठिक छ हजुर, जे चिज पनि खान्छु म।
तैपनि अब जहाँ गुलियो त्यहाँ बाहुन भुलियो, जहाँ के दही र केरा त्यहाँ बाहुनको डेरा, यस्तै यस्तै के के भन्छन् नि त, होइन?
भन्छन् भन्छन्, हो हो हो।
होइन, यसमा चाहिँ के छ तपाईँको भनाइ के?
अब त्यस्तै त्यस्तै छ मलाई, त्यस्तै छ।
त्यो होइन?
किनभने केरा र अथवा गुलियो चिज चाहिँ मलाई धेरै मनपर्छ।
हो, त्यो त भनाइ नै छ नि, जहाँ गुलियो त्यहाँ बाहुन भुलियो, जहाँ दही र केरा त्यहाँ बाहुनको डेरा, होइन?
गुलियो डेरा, हजुर हजुर, ठिक ठिक, हजुर मनपर्छ
त्यस मनपर्छ होइन? गाउँमा तपाईँ सानो उमेरमा कस्तो हुनुहुन्थ्यो?
हजुर। अब सानो उमेरको कुरा त के हुनु हजुर, बिर्सिसकेँ। अब मैले अब 30 वर्षको उमेरमा होला म भिन्न भएको, बाउले नै भिन्न राखिदिए हामीलाई है। हामीले अब दाजुभाइ बाजाबाज भएर भिन्न भएको हामी होइन, होइन बाउले नै।
होइन।
अब मैले यसो भयो, 5 वर्ष घरको व्यवहार मैले चलाएँ। चलाएपछि अनि बाउले के भन्नुभयो भने तिमीहरू औँसो लाएर बस, औँसो लाएर बस, किनभने अब तैँले घरको व्यवहार चलाएको, मेरो ज्यान हुँदै औँसो लाऊ, पछाडि झगडा पर्ला तिमीहरू के के। बाउ त धनी नि अघि धनी, उस बेलामा 27 सालमा भिन्न हुँदाखेरि अब हजारी साहु भन्थ्यो बेलामा त 5-5 हजार त आसामी पुगेको थियो हामीलाई।
भनेपछि 5-5 हजार भनेपछि सुन किन्दाखेरि नि 50 15 त्यहाँ पाइन्छ, झन्डै 16 तोला सुन त तपाईँको भाइ तपाईँले किन्न सक्ने रहेछ नि त्यतिखेर।
किन अब सक्ने नि, अब त्यो आसामी भनेर उठ्ने होइन, छ नि आसामी त अहिले त छैन, उठाइहाल्ने नि पछाडि त।
अहिले पनि छ, पछाडि उठाउनु भयो।
हजुर
जे होस् त्यतिखेर हजारिया साहुको छोरा तपाईँ, जे होस् धनी मानी त्यसो समस्या के।
हजुर हजुर, धनी धनी गाउँमा।
अब जिन्दगीमा तपाईँले जागिर खानुभयो होला, काम गर्नु होला, व्यापार व्यवसाय गर्नुभयो होला, कहाँदेखि कहाँसम्म पुग्नुभयो होला?
म एकचोटि अब मोही र ढिँडो नै बाउको पहरोमा मोही र ढिँडो नै उम्लेर नै एकचोटि इन्डियातिर पुगेँ। पुगेर
भने मतलब मोही र ढिँडो धेरै त्यो
दुःखले होइन सुखले क्या,
धेरै मोही र ढिँडो खाँदा खाँदा दिक्क लाएर के लाउर साउर जाउँ भनेर इन्डिया पुग्नुभयो।
इन्डियामा अब आसाम गुवाहाटी भन्ने ठाउँमा गएर म 2 वर्ष बसेर आएँ।
के काम गर्नुभयो?
त्यही चिया बगानमा यसो पाले जस्तो भनौँ न।
पाले जस्तो घरमा मोही
हजुर, साथीहरू पनि गएको थिए, गाउँको साथी पनि गएको थिए।
आफै जानुभयो, आफै आउनुभयो, कमाएर ल्याउनु भयो कि बराबरी गरेर आउनुभयो?
छैन के कमाउनु छ र, अब दुःखले गएको भए पो, दुःख परेर गएको होइन, पर्ने होइन, उही रमाइलो हेऱ्यो बस्यो आयो त्यति।
पैसा कमाउनु पर्ने होइन। भनेपछि तपाईँले रमाइलो हेर्नुभयो बस्नुभयो भनेको मतलब जवानी हुँदाखेरि रमाइलो पनि गर्नुभयो होला। कस्तो रमाइलो गर्नुभयो?
अब अर्थ रमाइलो भए गरिनँ हजुर मैले। अब बस्तु पालेर बसेको हो, भैँसी पालेको थिएँ, भिन्न भएर पनि भैँसी घाँस स्याउलाको काम हो। अर्थ रमाइलोपट्टि म कतै पनि छैन,
अर्थ रमाइलोपट्टि कतै पनि केही नै छैन।
छैन। उही कुनै कुनै बेला जात्रा मात्रा जानु मन लागेको बेलामा यसो गइयो।
त्यो त जात्रा मात्रामा जाँदा पनि अहिले मन परेका, अहिले होइन पहिला मन परेको मान्छेलाई आफैले समातेर लिएर आउने चलन थियो पहिला पहिला।
पहिला तामाङहरूको चाहिँ त्यस्तो चलन थियो, अब थिएन।
बाहुनहरूको चाहिँ थिएन। जात्रामा नाच्ने अथवा उस्तै परेदेखि त्यहाँ भेटीसेटी कता हुन्छ यसो लुणाउने हिँड्ने बाहुनको चलन त्यही हो नि त।
त्यो पनि पुजारीले मात्रै पाउँछ नि त्यहाँ, अरूले त कहाँ पाउँछ र।
पुजारी बाहुनले पायो, अरूले पाएन।
पुजारी बाहुनहरूले चाहिँ पाउँछ।
भेटीसेटी पायो होइन।
हजुर,
भनेपछि जात्रा मात्रामा गएर चाहिँ के गर्नुहुन्थ्यो? नाच्नुहुन्थ्यो कि हेर्ने, रमाइलो
उही हेर्ने हेर्ने रमाइलो हेर्ने, डुल्ने हेर्ने, रात कटाउने त्यत्तिकै।
डुल्ने जाने छैन?
नाच्न पनि जाने छैन, गीत गाउन पनि जाने छैन।
अहिले छोरो त नाच्ने गीत गाउने पुरा कलाकार निकाल्नु भएको छ त।
अनि अब खोइ अब उसले गऱ्यो भनौँ न।
न तपाईँ अहिले कतै आफन्तकोमा जाँदाखेरि, गाउँमा जाँदाखेरि अथवा कतै जाँदाखेरि
हजुर,
जो छोराको नामबाट चिनिनुहुन्छ नि तपाईँ,
म त्यही भयो अब।
होइन?
हजुर,
त्यो भयो भने ठ्याक्कै तपाईँ जन्मेको गाउँको ठेगाना भन्नु त।
जिल्ला चाहिँ काभ्रे जिल्ला पऱ्यो। हेर्नुहोस्, मगलटारभन्दा माथि वाल्टिङ गाविस वडा नम्बर 3 ठकुरी डाँडाखर्क भन्ने ठाउँमा जन्म भयो मेरो। हेर्नुहोस्,
अब अहिलेको परिवेश तपाईँलाई थाहा छ कि छैन? प्रधानमन्त्री नेपालमा को छ थाहा छ?
प्रधानमन्त्री त केपी ओली छ अहिले,
केपी ओली हुनुहुन्छ अहिले प्रधानमन्त्री हाम्रो, होइन?
हुनुहुन्छ। हजुर हजुर हुनुहुन्छ।
अब केपी ओली हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ हाम्रो यो प्रतिनिधि सभा के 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 सबै भङ्ग गरेर अब फेरि चुनाव गर्ने भन्नुभएको छ,
अब त्यो त राजनीतिको कुरा के के गर्छन् हजुर।
होइन? तपाईँले अब चुनावमा तपाईँले भोट हाल्ने कि नहाल्ने?
अब भोट हाली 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 दिगदार भइसक्यो जस्तो छ सर, अब त हालिँदैन होला।
हालिँदैन होला।
हजुर।
भोट धेरै भोट हाल्दा हाल्दा जसलाई भोट हाले पनि।
हजुर, अब हाम्रो दुःख हामीसँगै हुँदो रहेछ, त्यस कारणले अब खोइ हालिँदैन होला कि जस्तो पनि एउटा विचारले। अब त्यतिखेर के मन आउँछ अब
दर्शक महानुभावहरू, यो कुरा चाहिँ धनप्रसाद दुलालको तपाईँलाई कस्तो लागिरहेछ? नजिकै चुनाव आउँदैछ, चुनाव हुन्छ, सरला आफ्नो ठाउँमा छ, 2-4 महिना, 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्ष नसरेको खण्डमा चुनाव हुन्छ। चुनाव हुँदाखेरि भोट हाल्नुपर्छ जनताले, र जनताहरू निराश छन्। जतिचोटि जसलाई भोट हाले पनि त्यही त रहेछ नि। जस्तो धनप्रसाद दुलालले अहिले भन्नुभयो, कति भोट हाल्नु, कतिचोटि भोट हाल्नु, भोट हाल्दा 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 हामीलाई हेर्ने त कोही रहन्छ त।
भन्नेमा।
उहाँको कुरा तपाईँलाई कस्तो लागिरहेछ? साँच्चै नै तपाईँले जसलाई भोट हाल्नुभयो अथवा जुन जुन पार्टीलाई भोट हाल्नुभयो, जुन जुन पार्टी सत्तामा गए, जो जो पुगे सत्तामा, जो जो पुगे कुर्सीमा, उनीहरूले आफ्नो मात्रै दुनो सोच्याए।
हजुर हजुर,
अनि फेरि के चाहिँ आरोप छ भनेदेखि अहिले धेरै धेरै त नभनौँ, कतिपय मान्छेहरूको सत्ता कब्जा चाहिँ बाहुनले गरे, सबै बाहुनै बाहुन, केपी ओली बाहुन, माधव नेपाल बाहुन, झलनाथ खनाल बाहुन, प्रचण्ड बाहुन, शेरबहादुर बाहुन, सबै बाहुनै बाहुनले गर्दाखेरि देश डाउन भयो भनेर भन्छन् कतिले।
सबै
तपाईँलाई कस्तो लाग्छ?
यो ठिकै कुरा हो, त्यो ठिकै कुरा।
अनि कतिपय बाहुन हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ के भन्नुहुन्छ भनेदेखि हामी पीडित छौँ, हामीले राम्रोसँग खाना नि पाएको छैनौँ, अथवा हामीले राम्रोसँग काम पनि पाएको छैनौँ, हामी Saudi, Dubai, Qatar, Malaysia, Japan, German, America विभिन्न देशहरूमा दुःख गरेर बसेका छौँ, केही टाउके बाहुनहरूले गर्दाखेरि हाम्रो बेइज्जत भयो पनि भन्ने हुन्छ, भन्ने छन् कतिपय मान्छेहरू, होइन?
हजुर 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 हजुर,
जस बाहुनले अहिले राज्य सञ्चालन गरे पनि सीमित खालका सीमित बाहुनहरूले चाहिँ राज्य सञ्चालन गरेका छन्।
गरेका छन्।
पीडित त तपाईँ जस्तो हामी जस्तो पीडित चाहिँ म त बाहुन होइन, होइन जे भए नि तपाईँ जतिको तपाईँको यो उमेरमा होइन तपाईँ खुसी हुनुहुन्न भनेदेखि त यहाँ बाहुन पनि पीडित रहेछन् नि, होइन?
हजुर, बाहुन पनि छन् नि पीडित, किन छैनन्, छन्।
एउटा वृद्ध भत्ता त आइरहेछ नि अहिले तपाईँलाई,
वृद्ध भत्ता एउटा चाहिँ आइरहेको छ, त्यस कारणले एउटा यो काम चाहिँ गरेको छ राम्रो भनौँ न।
यो एउटा वृद्ध भत्ताको काम बाहेक अरू कुनै काम तपाईँलाई मन परेको छैन,
हजुर हजुर
होइन त? अब हामी कार्यक्रमलाई बिस्तारै बिट मार्छौँ। तपाईँलाई यहाँ भेट्दाखेरि मैले बोलाएँ, यहाँ एकैछिन कुरा गरौँ। आज हामी छौँ, भोलि म नरहन सक्छु, तपाईँ नरहन सक्नुहुन्छ।
हजुर,
यो संसार यस्तै हो, एक दिन आएपछि एक दिन पक्का जानुपर्छ, होइन?
जानुपर्छ।
एक दिन आएपछि एक रातमा जानुपर्छ अथवा एक दिनमा जानुपर्छ, कुन छिनमा जानुपर्छ, मान्छेको जीवन टुङ्गो छैन।
हजुर, पर्छ पर्छ, टुङ्गो छैन।
त्यो भएर हामी दुईजनाको यो कार्यक्रम सिमली मिडियामा प्रस्तुत हुन्छ, होइन?
हजुर
अब हामी छुट्छौँ। तपाईँले अन्त्यमा हाम्रा देश विदेशमा रहनुभएका जुन यो भिडियो हेरिरहनु भएको छ, गोबिन्द दुलालको बुवा हुनुहुन्छ तपाईँ, होइन?
हजुर हजुर
तपाईँको बुहारी पनि गायिका हुनुहुन्छ, देवी दुलाल, देवी दुलाल तामाङ पनि गायिका हुनुहुन्छ, तपाईँको नातिनी पनि कलाकार हुनुहुन्छ अहिले, होइन?
हजुर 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 हजुर,
तपाईँका सन्तानमा सबैको राम्रै देख्छु मैले, राम्रै छ, होइन?
राम्रो, हजुर राम्रै छ अहिलेसम्म, राम्रो छ, राम्रै।
तपाईँको पनि राम्रै देख्छु मैले, गालाहरू पनि अब पोटीलाई देख्छु, होइन? अब खानपिन राम्रो छ, होइन?
मलाई खानपिन राम्रो छ अहिलेसम्म, राम्रो छ।
त्यही अघि मैले भने नि त गुलियो के के भने नि मैले, होइन? त्यही अब खानपिन सब कुरा ठिक छ, होइन?
हजुर हजुर, ठिक छ ठिक छ।
भनेपछि अब तपाईँको अन्तिममा हाम्रा दर्शकहरूलाई चाहिँ तपाईँको चाहन्छु 80 वर्षको उमेरको यो समय, 80 वर्षको यात्रा जीवनमा कटाउनु भयो।
हजुर हजुर,
हामी त 80 वर्ष पुगौँला नपुगौँला, 60 65 70 होला नहोला कति होला त्यो अथवा भोलिको दिन देख्न सकेका छैन।
अब त्यो त के, हजुर
80 वर्षको तपाईँको जीवनको अनुभव छ तपाईँसँग, होइन?
हजुर
तपाईँ जत्तिकै 80 वर्ष उमेरका मान्छेहरू जापानमा, अमेरिकामा, रसियामा, युकेमा, विभिन्न विकसित देशमा
हजुर
उनीहरूलाई हरेक कुराको फेसिलिटी छ, होइन?
हजुर हजुर
उनीहरूलाई 60 65 70 वर्षपछि सरकारले दिने पैसा लाखौँ, उनीहरूलाई हरेक कुरा फेसिलिटी छ।
हजुर,
तर तपाईँलाई आएको भने त्यो वृद्धाभत्ता 2-3 हजार कति आउँछ?
3000 आउँछ
तिनटो हजार आउने हो। तपाईँले चित्त बुझाउने भने त्यही एउटा हो।
हजुर,
अहिलेसम्म भोट हालेको उपलब्धि होइन, 3 हजार आउँछ महिनामा, होइन?
आउँछ आउँछ।
त्यति हो।
हजुर
3 हजारले अब के के हुन्छ भन्ने कुरा त नभनौँ यहाँ। अब तपाईँले भनिदिनुहोस् दर्शकहरूलाई, जीवन भनेको के रहेछ?
हजुर।
अब जीवन भनेको के रहेछ भनेदेखि यस्तै रहेछ हाम्रो जीवन, आज हो कि भोलि हो ठेकान छैन है। र बाँचुन्जेल हाँसखेल हो, अब जानु कतिखेर छ भन्ने कुरा हामीलाई थाहा छैन।
छैन,
त्यस कारणले सर अब यति नै हो मेरो कुराकानी।
यति नै हो।
हजुर
पक्का पनि जीवन भनेको बाँचुन्जेलीलाई हो।
हजुर हजुर
जब मान्छेको जीवन समाप्त हुन्छ, एकमुठी सास सकिन्छ, उडेर जान्छ यो शरीरबाट, त्यसपछि जीवन समाप्त हुन्छ।
समाप्त
त्यो भएर बाँचुन्जेलको लागि कसैले कसैलाई दुःख नदिउँ, कसैले कसैलाई नलुटौँ, कसैले कसैले कसैलाई नकुटौँ, कसैले कसैलाई नसताउँ, एक नरौनु, कसैले कसैलाई नरौनु।
नरौँ नरौँ।
कसैको आँसु लाग्न सक्छ, पाप लाग्न सक्छ, आत्मा कसैको नरुवाउनु।
हजुर हजुर
सकेसम्म राम्रो काम गर्नु, भलाइको काम गर्नु, नसके नराम्रो कुभलो हुने, अरूलाई दुःख दिने, अरूलाई रुवाउने काम नगर्नु।
हजुर
तपाईँ आउनुभयो हाम्रो कार्यक्रममा, तपाईँसँग कुरा गर्न पाउँदाखेरि 80 वर्षको उमेरको धनप्रसाद दुलालसँग, गोबिन्द दुलालको बुवासँग कुरा गर्न पाउँदाखेरि एकदम खुसी लाग्यो।
हजुर। मलाई पनि हजुरहरूसँग कुरा गर्नु पाउँदाखेरि खुसी छु।
तपाईँ 125 वर्षभन्दा अलि बढी बाँच्नु होला, हरेक वर्ष जसरी काम यसरी कुरा गर्न पाइयोस्। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, मेरो पनि नमस्कार छ।
हजुर दर्शक महानुभावहरू, आजको कार्यक्रम ठाउँको ठाउँबाट म राजकुमार कोर धनप्रसाद दुलाल सहित बिदा हुन्छु। तपाईँ जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, हाँसिरहनुहोस्, खुसी रहनुहोस्। यो जिन्दगी जसरी हुन्छ बिताउनुपर्छ, कसैलाई दुःख दिने, कसैलाई रुवाउने, कसैलाई सताउने काम कसैले पनि नगरोस् भन्दै आजको कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।